हेर्नुहोस् त यो सङ्गमरमर त आम्मामा,
पुरा सेतो हुन्छ नि यो त, हेर्नुहोस् न।
त्यही त भनेको।
सिसा भनेको चाहिँ मैले यही हो, सिसा यो।
अच्छा, यो सिसा, यो कालो कालो सानो सानो।
हजुर, सिसा हो यो क्या, मसिनो हुन्छ नि यस्तो सिसा क्या।
अच्छा, हजुर हजुर हजुर। यो त चम्किन्थ्यो होला नि त है दाजु पहिला।
हजुर हजुर,
नि कति माया लाग्दो भएको रहेछ। एरिया पनि त ठुलै रहेछ नि त दाजु। हेर्नुहोस्,
100 मिटर्स भन्छ उहाँ भित्रदेखि उहाँ भित्रसम्म।
यो पानीले चाहिँ यिनीहरू सफा गर्थ्यो।
हजुर, यो त तपाईँको अन्त वासिङ पाउडर र पानीले धोइदिएपछि त नि तपाईँको राति त जुन लाग्दाखेरि त कस्तो चम्किन्छ नि यो त।
हजुर, त्यस सङ्गमरमर।
हजुर, टाढैबाट देख्छ अन्त।
यहाँको सङ्गमरमरहरू चाहिँ निकाल्नु हराउनु चाहिँ कहिलेदेखि सुरु भएको दाजु?
यो सङ्गमरमर चाहिँ हराएको छैन कि, तपाईँको यहाँको घेरा हालेको रडहरू हो त्यो कतिवटा कुरा।
हजुर। अच्छा,
अन्त आन्दोलनमा त्यो सिसा हुन्छ कि, त्यो सिसा चाहिँ तपाईँको बुलेट बनाउनु।
हजुर।
हजुर, यहाँ थियो पानीको ट्याङ्की, लहरै थियो नि, लहरै थियो पानीको ट्याङ्की।
ए, त्यति बेला निकालेको है। ए, यहाँ पनि थिएछ हेर्नुहोस् त। ए, यो ठाडो चाहिँ यस्तो पानी ट्याङ्की बनाएको थियो होला, त्यसले चाहिँ यो एरियाको जति सिमेन्ट्रीहरू छ त्यो सफा।
हजुर, सफाइ गर्नु, सफाइ गर्नु, हजुर, डल्लै सफाइ।
नमस्ते मेरो प्यारो साथीहरू, मेरो आफन्तहरू। आज म यस्तो ठाउँमा आएको छु जसको बारेमा हामी दार्जिलिङवासीहरूलाई कमैलाई थाहा छ। यस्तो चिजहरू धेरै व्यक्तिहरूले हेर्नु मान्दैन, तर यो चिजहरूमा हाम्रो इतिहास, हाम्रो पुर्खाको सम्झना लगायत ब्रिटिसको यस्तो अवशेषहरू, सम्झनाहरू यहाँ छोडिएका छन्। आज म यहाँ आएर आफै भावुक भइरहेछु, किनभने यो ठाउँहरूलाई हामी अनि हाम्रा पुस्ताहरूले जान्नु, हाम्रो इतिहासहरू हेर्नु कोर्नु एकदमै जरुरी छ। आज म तपाईँहरूलाई देखाउँछु यहाँ हाम्रो ग्रेभयार्ड, जहाँ चाहिँ दार्जिलिङ बजारदेखि केही दूरीमा छ। अनि यहाँ हाम्रो एकजना दाजु हुनुहुन्छ, यहाँ उहाँलाई यहाँको बारेमा वृत्तान्त थाहा छ। Darjeeling of founder of Darjeeling को हुनुहुन्थ्यो अनि अरू अरू त्यस्ता चिजहरू। जतिजना नयाँ हुनुहुन्छ तपाईँ एकछिन बनिदिनु होला अनि हामी यहाँ हेर्दै जाउँ। यो जति देख्नुहुँदैछ तपाईँले, यो सबैमा चाहिँ एउटा सम्झना, एउटा इतिहासहरू लुकेको छ। हामीले खोज्नुपर्छ, इतिहास भन्ने कुरो त्यसै पाउँदैन, खोज्दै जानुपर्छ तब पाउँछ। यहाँ हेरिहाल्नुहोस्, यस्ता चिजहरू यहाँ छन् जसको बारेमा हामीलाई केही थाहा छैन। त्यसले गर्दाखेरि हामीले आफ्नो भावी पिँढीहरूलाई यो बारेमा जनाउनु, देखाउनु हो भने चाहिँ यो चिजहरूलाई हामीले फैलाउनु, खोज्नु एकदमै जरुरी छ। 1906 भनेपछि कहिलेको होला हेर्नुहोस्। अब यो चिजहरूलाई हामीले कोट्याउँदै लग्यौँ भने धेरै समय लाग्छ है। तपाईँहरू एकछिन बनिदिनु होला, हामीले यसरी ट्राई गर्दैछौँ। अब यसरी हेर्नुहोस्, हेर्नुहोस् त, 2 इयर्स 1 मन्थ है, 1 त मेटिसकेको रहेछ, 18 days.
2 इयर्सको छ नि, 1 मन्थ, 18 days, 18 days.
आम्मा, यस्तो यस्तो चिजहरू चाहिँ यहाँ नानीको हो।
नानीको हो, नानीको हो। हजुर,
अच्छा, यो चाहिँ नानीको रहेछ। अनि यहाँ हाम्रा दाजु हुनुहुन्छ, दाजुको परिचय दिनुहोस् त दाजु।
मेरो नाम चाहिँ ज्ञानेन्द्र छेत्री हो। म चाहिँ यहाँ वर्ल्ड हेरिटेज प्लेस ब्रिटिस सिमेन्ट्रीको चाहिँ केयरटेकर हो।
दाजु, यहाँ चाहिँ जति पनि यहाँनिर यो इलाका छ, यो इलाकालाई चाहिँ दाजुले सुरक्षित गरेर राख्नुभएको छ। अनि उहाँहरू चाहिँ यो ठाउँमा चाहिँ 4 पुस्ता दिन हुनुहुँदो रहेछ। भनेपछि 4 पुस्ता दिन भएको व्यक्तिहरूलाई यसको बारेमा वृत्तान्तै थाहा छ। हामी तपाईँहरूलाई देखाउँदै लान्छौँ, अगाडि जाउँ अगाडि दाजु है। यो सबै चिजहरू हेर्नुहोस् न दाजु, यो हेर्नुहोस् त कति कुराहरू लुकेको होला यहाँनिर है।
लुकेको छ, पुरै लुकेको छ।
अब यो सबै हेर्नुहोस् त, यसरी कोट्याएर हामीले हेरिरह्यो भने त सबै देख्थ्यो होला है। तर अब यो समय त्यति छैन अनि दर्शककोमा पनि त्यति समय हुँदैन। अहिले हरेक चिज सर्टकट चाहिन्छ मान्छेलाई। हेर्नुहोस् न आमा, यस्तो चिजहरू अब यो सबै कोट्यायो भने चाहिँ पढ्नु सकिने रहेछ है।
हजुर हजुर, यो 1906को रहेछ।
अब यो 1906 हो यो पनि है।
हजुर, 1906कै हो।
1906 को अवशेषहरू यहाँ दार्जिलिङमा छ, कसैलाई पनि थाहा छैन होला।
120 वर्ष भइसक्यो सम्झिन नि।
त म यहाँ हेर्नुहोस् त, यी एलेक्जेन्डर के लेखेको छ यहाँनिर है।
अल्फा।
ए, एल्फ्रेड लेखेको रहेछ है, एल्फ्रेड।
हजुर
अब को को हुनुहुन्थ्यो होला उहाँहरू है।
हजुर, त्यही त।
यस्तो चिजहरू चाहिँ हामीले सबै यसो यस्तो भइसकेको रहेछ हेर्नुहोस् त। अब हेर्नुहोस्, यो वालहरू पनि ब्रिटिसको पालामा लगाएको होला है दाजु।
फेरि उयो सबै ब्रिटिसकै पालामा लगाएको कि यो।
हजुर,
त्यो चाहिँ सबै सादा वाल हो, न सिमेन्ट छ हो न के छ, हेर्नु न।
र पनि एउटा ढुङ्गा पनि निक्लेको छैन रहेछ है।
यो चाहिँ लकिङ सिस्टम हो नि त तपाईँको कि, एउटा निक्ल्यो भने त डल्लै बटटट निक्लिहाल्छ।
हजुर, अच्छा, इन्टरलक है, एक दुसरामा लक भएर बसेको छ।
इन्टरलकिङ हजुर। माटो साटो यो तपाईँको 100 मिटर्स उतादेखि उता परसम्म हाम्रो जति छ 100 मिटर्स छ यो।
यो इलाका पनि त ठुलो रहेछ नि त है दाजु। आमामा, त्यति टाढो। अन्त तर हामी तल हेऱ्यो त सानो देख्छ।
है।
हजुर, सानो देख्छ नि, सानो देख्छ नि।
यस्तो दामी ठाउँ छ हेर्नुहोस् न। अब यो साथीहरू हेर्दै जानु होला तपाईँहरू। आज हामी तल गएरै अलिकति जानकारी लिन्छौँ दाजुबाट है। दाजुलाई धेरै कुराहरू थाहा रहेछ, किनभने दाजुले चाहिँ यहाँनिर यो सबै चिजको देखरेख गर्ने, नत्र भने चोरी चकारी हुन्छ नि त है दाजु।
हुन्छ नि, चोरी चकरी भन्दा पनि त्यो केटाकेटीहरू आएर बस्छ, अरू अरू कुरा खानेहरू आएर बस्छ हो।
त्यसले गर्दाखेरि है यो इलाकाहरू पनि त पहिला सबै त खुल्ला थियो होला नि है दाजु, किनभने हामी यहाँनिर पुरा छ हेर्नुहोस् त।
खुल्ला थियो नि, खुल्ला थियो। यो सिमेन्ट्रीहरू छ नि, यहाँनिर पानीको ट्याङ्की थियो।
हजुर, अझै पनि त रहेछ यहीँ यहीँ।
हजुर, पानीको ट्याङ्की थियो कि। अन्त यो ट्याङ्कीबाट चाहिँ तपाईँको यो सिमेन्ट्रीहरू सफाइ गर्नु क्या, वासिङ पाउडर हालिकन क्या।
ए अच्छा, यो पानीले चाहिँ यिनीहरू सफा गर्थ्यो।
हजुर, यो त तपाईँको अन्त वासिङ पाउडर र पानीले धोइदिएपछि त नि तपाईँको राति त जुन लाग्दाखेरि त कस्तो चम्किन्छ नि यो त।
हजुर, त्यस सङ्गमरमर
हजुर, टाढैबाट देख्छ अन्त।
सबै कहाँ गयो होला है।
हजुर,
यो यस्तो यहाँको सङ्गमरमरहरू चाहिँ निकाल्नु हराउनु चाहिँ कहिलेदेखि सुरु भएको दाजु?
यो सङ्गमरमर चाहिँ हराएको छैन कि, तपाईँको यहाँको घेरा हालेको रडहरू हो, त्यो कतिवटा कुरा।
हजुर, अच्छा,
अन्त आन्दोलनमा त्यो सिसा हुन्छ कि, त्यो सिसा चाहिँ तपाईँको बुलेट बनाउनु।
हजुर।
हजुर, यहाँ थियो पानीको ट्याङ्की, लहरै थियो नि, लहरै थियो पानीको ट्याङ्की।
ए त्यति बेला निकालेको है। ए यहाँ पनि थिएछ हेर्नुहोस् त। ए यो ठाडो चाहिँ यस्तो पानी ट्याङ्की बनाएको थियो होला, त्यसले चाहिँ यो एरियाको जति सिमेन्ट्रीहरू छ त्यो सफा
हजुर, सफाइ गर्नु, सफाइ गर्नु, हजुर, डल्लै सफाइ गर्नु।
जति पनि यो सिमेन्ट डल्लै सङ्गमरमर हो नि त है, मजाले कस्तो चम्किन्थ्यो होला है।
सङ्गमरमर भने तपाईँको उहाँ तल म देखाउँछु नि तपाईँलाई एउटा कि चम्किराखेको छ कि, नभए त यो डल्लै त्यस्तै हुन्छ नि, सबै सबै यिनीहरू सबै।
हजुर, बाटो पनि त ठुलो थिएछ नि दाजु है यहाँनिर।
हजुर, यो तपाईँको बाटो चाहिँ तपाईँको त्यो उनीहरूको डेड बडी ल्याउने रिक्सा हुन्छ नि, रिक्सा चाहिँ ठिक्क अट्ने हो नि त, बुझ्नुभयो?
हजुर हजुर। ए पहिला त यहाँनिर त्यो पहिला पुरानो समयमा हाम्रै पुर्खाहरूले त तान्थे अरे रिक्साहरू, त्यो यसरी मान्छेले तान्ने रिक्सा नि होइन।
अब त्यति बेलाको टाइममा चाहिँ काम गर्ने चाहिँ हाम्रो पुर्खाहरू हो, बलको काम गर्ने चाहिँ हाम्रो पुर्खाहरू हो, तर बुद्धिको काम गर्ने चाहिँ ब्रिटिसहरू हो, बुझ्नुभयो?
हजुर हजुर हजुर। सही भन्नुभयो तपाईँले। त्यति बेला हाम्रो पुर्खाहरू पढालेखा थिएन, बुद्धि थियो उनीहरूको, पढालेखा थियो, बल थियो।
हजुर, उनीहरूको त बुद्धि थियो, हाम्रो पुर्खाको चाहिँ बल थियो, बल थियो
हजुर, हाम्रो पुर्खाको बल ब्रिटिसको बुद्धि मिलेर बनिएको हो नि त हाम्रो दार्जिलिङ है।
बनिएको। हजुर,
यो सबै त सिमेन्ट्री होइन दाजु यो?
यो सबै सिमेन्ट्री हो कि, तर उनीहरूको चाहिँ अब यस्तो सिमेन्ट्री नबनाएको क्या, डेड बडी हाल्दै यो ढिपै बनाइदिइराखेको क्या।
हजुर हजुर। ए यहाँनिर त्यो मान्छे तान्नेमा चाहिँ लिएर आउँथ्यो अरे नि त डेड बडीहरू है।
लिएर माथिबाट ल्याउँथ्यो कि, ल्याइकन चाहिँ यहाँ घरभित्र राख्थ्यो।
हजुर हजुर।
अन्त त्यहाँनिर प्रेसै गरिकन चाहिँ,
ए यो घर अघि दाजुले पनि भन्नुहुँदै थियो यहाँनिर राख्थ्यो अरे है।
हजुर, त्यहाँ प्रेसै गरिकन अन्त त्यो भित्र हाल्ने उनीहरूको क्या।
हजुर, यो घरमा चाहिँ है।
हजुर हजुर
हेर्नुहोस् साथीहरू, कति राम्रो जानकारी दिनुहुँदैछ दाजुले है। यो माथि घर देख्नुहुँदैछ, यो घर भन्नुभयो दाजु है।
हजुर हजुर
यहाँनिर चाहिँ हाम्रो डेड बडीहरू लिएर चाहिँ यहाँ प्रे गर्नुहुन्थ्यो अरे। अनि यहाँ प्रे गर्नुको बादमा चाहिँ फेरि यता लिएर चाहिँ है दाजु यहाँनिर चाहिँ दफनाउने काम गर्दैछ।
हजुर, दफनाउने
आम्मा, अहिले पनि आउँछ है दाजु यहाँ ब्रिटिसहरू?
हेर्नु आउँछ नि हौ।
हजुर,
तपाईँको चाहिँ यहाँनिर मेन चाहिँ तपाईँको हङ्गेरियन र ब्रिटिस आउँछ हौ।
हङ्गेरियन मेन चाहिँ है।
हजुर, किनभने चाहिँ त्यहाँनिर हङ्गेरीको नेसनल फादरको सिमेन्ट्री छ कि, त्यो चाहिँ उनीहरूको लागि एकदम इम्पोर्टेन्ट छ यो त्यो सिमेन्ट्री चाहिँ।
हजुर हजुर। यहाँनिर त प्रायः हामीले त्यो क्रोम गुगलतिर फोटोहरू खोज्दा पनि यहाँको त्यो ब्रिटिसहरूसँग खिचेको त्यो खादा लगाउँदै गरेको फोटोहरू पुरा पाउँछ।
त्यो पाउँछ त तपाईँको, ए त्यहाँ तपाईँकोमा आउँछ भन्नुभएको?
त्यो उनीहरू आउँदाखेरि अपलोड गर्छ होला क्या। होइन, हामीले कहीँ पनि मोबाइलमा खोज्यो भने त्यो यहाँको त्यो खादा लगाउँदै गरेको फोटोहरू पुरा पाउँछौँ क्या हामीले गुगलतिर।
पाउँछ नि, पाउँछ नि। यहाँ आउने जति पनि छ नि, उनीहरूले त मलाई भेट्छै भेट्छ नि त।
हजुर। यहाँ को छ के छ इन्चार्ज है।
हजुर, किनभने मेरोमा नि हङ्गेरियन एम्बासी फ्रम न्यु दिल्लीबाट दिएको क्या, भिजिटर बुक छ नि त मेरोमा कि।
हजुर हजुर। ए तपाईँको भिजिटर बुक छ है?
अन्त हजुर, अन्त एउटा चाहिँ आर्कोलोजिकल सर्वे गभर्मेन्ट अफ इन्डियाले दिएको दुईवटा बुक छ कि।
हजुर हजुर।
अन्त त्यो बुकमा चाहिँ मैले उनीहरू आउनेहरू सबैलाई एन्ट्री गराउनुपर्छ नि त, सबैलाई।
ए यहाँ कोही भिजिट आयो भने इन्ट्री गर्नुहुन्छ।
हजुर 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 हो।
अच्छा।
अन्त भिजिटमा आउनेहरूलाई एन्ट्री सबलाई गराउनुपर्छ हो।
हजुर
अन्त गराएपछि चाहिँ उनीहरू जाने बेलामा क्या, अब उनीहरूको मनमा कति आउँछ होइन, मलाई अलिकति हल्का बक्सिसहरू दिइकन जान्छ क्या त।
हजुर। अच्छा। ए किनभने अब यस्तो चिजहरूलाई सँगालेर राखेको छ है, देखरेख गर्दैछ भनेर।
हजुर हजुर। अस्तिको दिन तपाईँको, अस्तिको दिन भन्दाखेरि पनि तपाईँको 27 मार्चमा चाहिँ उयो हङ्गेरीको त्यो अलेक्जेन्डर चोमादी क्रोसको क्या तपाईँको बर्थडे थियो।
हजुर हजुर। मैले अस्ति भिडियो हेरेको थिएँ त, यो होइन यहाँनिर यो रोडको माथिल्लोपट्टि यहाँनिर देख्छ त।
हजुर हजुर हजुर
अब अहिले त्यहाँ जाउँ न है।
हजुर। अन्त त्यहाँनिर त्यसको अगाडिको दिन चाहिँ तपाईँको 24 तारिक मार्चको दिन चाहिँ क्या हङ्गेरियन इन्टरनेसनल पुलिस अफिसर आउनुभएको थियो यहाँनिर, बुझ्नुभयो।
हजुर। अच्छा, हजुर हजुर
अन्त आएर मलाई भेटेर जानुभएको थियो हो।
हजुर।
अन्त 27 तारिक मार्चमा चाहिँ उसको र उसको चाहिँ बर्थडे रहेछ क्या सँगै। अन्त उनीहरू 24 तारिक जानुभयो, गइकन मलाई भन्नुभएको थियो म 27 तारिकको दिन आउँछु, उसको र मेरो बर्थडे सँगै छ हो, अन्त तिमी म मेरो वाइफ भएर चाहिँ यहाँ बर्थडे मेरो सेलिब्रेट गर्नुपर्छ भन्नुभएको थियो क्या।
ए हजुर हजुर हजुर
अन्त 24 तारिकको जानुभयो, त्यहाँबाट 25, 26, 27 तारिकको दिन चाहिँ उनीहरू घुम मोनास्ट्रीहरू घुमेर टोय ट्रेन राइडहरू गरेर क्या बेलुका आउनुभयो हो।
हजुर।
अन्त आइकन ऊ म उसको वाइफले यहीँ बर्थडे सेलिब्रेट गरेको नि।
यहीँ नि तल है?
हजुर हजुर। अन्त त्यति बेला एकजना रिपोर्टर पनि आएको थियो, बुझ्नुभयो।
अच्छा अच्छा, हजुर हजुर।
अन्त रिपोर्टरले पनि पुरा इन्टरभ्यू लिनुभएको थियो कि, सायद त्यही हेर्नुभएको होला तपाईँले।
मैले एउटा भिडियो हेरेको थिएँ, मैले लाइक कमेन्ट पनि गरेँ। मलाई किनभने यो पुरानो मनपर्छ नि त, माया लाग्छ कि, त्यसले गर्दाखेरि मैले
त्यता उता सिँढीमा गरेको हेर्नुभएको थियो होला तपाईँले।
तपाईँ यसरी मजाले इन्टरभ्यूमा बोलेको थियो, तपाईँले त्यसमा त्यो बुकहरूको बारेमा मेन्सन गरेको थियो।
ए त्यो चाहिँ मेरो पर राजबाडीको एकजना भाइले हालेको त्यो चाहिँ, राजबाडीको।
ए भनेपछि उहाँहरूले पनि त्यस्तो सङ्कलन गर्दो रहेछ नि।
हजुर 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 हजुर। उनीहरू त एनजिओकोहरू हो नि त।
ए भनेपछि त्यो हेरेको छु म। ए भने त्यही हो, हजुर, एनजिओकै कुरा गर्दै थियो उहाँले।
हजुर हजुर, एनजिओको उनीहरू हो,
पुरानो समयमा दाजु यो त बाटो थियो अरे नि त, कलेजको बाटो है?
कलेजको बाटो होइन यो,
अघि दाजुले त्यसो भन्नुहुँदै थियो एकजना दाजुले।
होइन। अब यतातिर पेङ्गेसतिर बस्ने होइन गाउँमा यहीँकै लोकलहरू कलेज पढ्नेहरू चाहिँ यहाँबाटै हिन्डुल गर्थ्यो क्या त।
हजुर हजुर। ए अच्छा अच्छा, त्यसले गर्दाखेरि चाहिँ अब त्यो दाजुलाई त्यस्तो उयो भएको होला।
हजुर हजुर हजुर। दाजुलाई पनि उति याद छैन नि त बिचरा, मैले त चिनेन हो।
अब
भरे भरे यहीँ हाम्रै गाउँको रोहित दाजु पो हुनुहुँदो रहेछ क्या।
हजुर, अघि म चाहिँ यहाँ भिडियो बनाएर फर्केको, दाजुले भाइ कहाँ जानुभएको भने म यस्तो यस्तो भिडियो बनाउँछु भन्दाखेरि ए आउनुहोस् म लान्छु भने होइन।
हजुर। ए हजुर,
अन्त मैले दाजु यहाँ त लक छ ताला, अन्त अब त्यो तालाबाट पस्नु त अब राम्रो हुँदैन भने होइन आउनु आउनु म लान्छु भनेको।
चाबी त मेरोमै छ नि। हजुर।
अन्त साइडबाट हामी छिरेर चाहिँ तपाईँको नामहरू तपाईँलाई पुरा चिन्दो रहेछ नि दाजुले।
ए हजुर हजुर। उनीहरू दाजुको त फ्यामिली सबैले चिन्नुहुन्छ नि, बहिनीहरू छ नि कि म्यामको गाउँमा बहिनीहरू दुईजना।
हजुर हजुर। अन्त दाजुलाई भेटेको पनि राम्रो भएछ, तपाईँसँग पनि भेट भयो हो।
हजुर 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 हजुर।
आउनु म लान्छु, म उसको घर पनि चिन्छु भने नि त, तब आएको त।
ओ मेरो गाउँ गाउँ सङ्गमरमर हो नि।
यो सङ्गमरमर हो नि है दाजु यो? आमामा, पहिला त कस्तो चम्किन्थ्यो होला है दाजु?
ऊ यस्तो हुन्छ, हेर्नु आउनुहोस् न यहाँनिर।
बिचरा दाजुले हेर्नुहोस् यस्तो पुरानो चिजहरू यहाँ हेरेर बस्नुभएको रहेछ।
ऊ यस्तो हुन्छ, हेर्नुहोस् न, ऊ यस्तो हुन्छ, प्योर वाइट हुन्छ ऊ, चिलिक्कै हुन्छ नि।
ए यहाँनिर रहेछ है।
हजुर, चिलिक्कै हुन्छ नि, हेर्नुहोस् न।
अच्छा, यो खासमा अहिले मेन्टेन नभएर यस्तो भएको नि त है दाजु, यस्तो जङ लागिसकेको छ।
मेन्टेन नभएर यस्तो भएको। तर पनि अस्ति यो जङ्गल थियो कि, त्यो जुन चाहिँ मेरो अस्तिको भिडियो हालिदिने भाइ थियो नि, उनीहरूले मान्छेहरू ल्याएर यो डल्लै खानु लगाएको, नभए त झारी थियो नि यता
हजुर हजुर हजुर। ए यो कुनै कुनै एउटा त्यस्तो प्रशासनिक इकाइहरूले या त्यस्तो अब यहाँ जो चाहिँ दार्जिलिङमा छ अब उहाँहरूले चाहिँ यो मेन्टेन गरिदिनु पर्ने जस्तो लाग्दैन दाजु तपाईँलाई?
पर्ने नि। खासमा चाहिँ अब म्युनिसिपालिटीहरू है, तपाईँको जिटिएहरूको ग्रुपले चाहिँ यो गर्नुपर्ने नि, गर्नुपर्ने नि।
हजुर, खासमा यो गर्नुपर्ने हो नि, किनभने यो जति ठाउँ छ यो तपाईँले 100 एकरको भन्नुभयो होइन, 100 गज कति फिट भन्नुभयो, यो इलाकालाई नि मेन्टेन गरेर राम्रो बनायो भने नि यो ठाउँ चाहिँ जसरी पुरानो समयमा विदेश गएको थियो त्यसरी यो ठाउँमा अब हेर्नु आउँछ नि त मानिसहरू, हाम्रो दार्जिलिङको टुरिज्म बढेर जान्छ।
हजुर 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 हजुर। आउँछ नि, आउँछ आउँछ। दार्जिलिङमा त त्यही त हो, टी कि टुरिज्म हो, त्यो बाहेक त अरू त केही पनि त छैन, हो कि भन्नुहोस् है।
त्यही त भनेको, त्यही त भनेको।
जाउँ न तल जाउँ।
अब दाजुको भनाइ चाहिँ हाम्रो यहाँ जिटिएबाट या त्यस्तो कुनै संस्थाबाट या त त्यस्तो होइन दाजु, अब उहाँहरूले चाहिँ मेन्टेन गरिदियो भने चाहिँ राम्रो, किनभने यति एरिया हेर्नुहोस् त्यतिको वेस्ट भइरहेछ।
हो त।
अब यो पुरानो चिजहरूलाई मेन्टेन गरिदियो भने कति राम्रो हुन्छ होला है। जसले पनि यो भिडियो हेर्नुहुन्छ।
अहिले अब यस्तो छ हो, यस्तोमा त मान्छेहरू खाँदा खाँदा आउँछ सिजनमा हो तपाईँको।
हजुर, त्यही त भनेको। हेर्नुहोस् त कति राम्रो राम्रो चिजहरू हेर्नुहोस् तोडेर सेतो रहेछ हेर्नुहोस् त त्यो भित्र।
हो त, त्यस्तै हुन्छ नि, प्योर वाइट हुन्छ नि। यो त जुन लाग्दाखेरि त राति त आमामा मान्छेहरू तर्सिन्छ नि।
यो त ब्रिटिसको पालाको ओरिजिनल हो नि त फेरि सङ्गमरमर है।
ओरिजिनल हो। हजुर,
यो एरिया हेर्नुहोस् सबै यहाँ चाहिँ हाम्रो दार्जिलिङ बनाउने, हाम्रो दार्जिलिङमा जतिजनाले पनि योगदान दिनुभयो उहाँहरूको सम्झना चिन्हारीहरू चाहिँ यहाँ छ है, तपाईँहरूले हेरिहाल्नुहोस् है। अनि जतिजनाले पनि यो भिडियो हेर्नुहुन्छ तपाईँहरूले सेयर गरिदिनुहोस् ताकि यो ठाउँलाई अझै सुन्दर बनाइदियोस्, त्यस्तो व्यक्तिकोमा पुगोस् होइन दाजु, किनभने यो ठाउँलाई हामीले हेर्नुपर्छ नि त हौ।
हो त,
यहाँ लेखेको रहेछ फरवर्ड होइन, फरवर्ड ब्राइन पिलान्स लेखेको छ खै अब को को हुनुहुन्छ है। ब्रोन नोभेम्बर 18, 1877, 1877को रहेछ।
हो त।
नोभेम्बर 8, 1877को। हेर्नुहोस् त यो, आम्माहो, सबैमा लेखेको रहेछ नि। यसलाई राम्रोसँगले मेन्टेन गरेर हुने रहेछ नि दाजु।
सबैमा लेखेको छ आफ्नो आफ्नो नाम कि।
हजुर, यसलाई रिक्रिएट गऱ्यो भने।
तपाईँको यो सही नाम छ भने नि मान्छेहरू उसको पुर्खाहरू खोज्दै आयो भने सही नाम अन्त डेट, डाई भएको डे छहरू होइन, बोर्न डेहरू छ भने एकदम 200 वर्ष पछाडि आयो भने पनि भेटिहाल्छ।
हजुर हजुर, त्यही त भनेको, मेन चाहिँ एड्रेस चाहिँ हुनु पऱ्यो है, नाम अनि उहाँको जन्म तिथि अनि कहिले मर्नुभएको थियो होइन।
हजुर हजुर, नाम नम्बर, नाम। हजुर,
हेर्नुहोस् त यो सङ्गमरमर त, आम्मा,
पुरा सेतो हुन्छ नि यो त, हेर्नुहोस् न।
त्यही त भनेको।
सिसा भनेको चाहिँ मैले यही हो, सिसा यो।
अच्छा, यो सिसा, यो कालो कालो सानो सानो।
हजुर, सिसा हो यो क्या, मसिनो हुन्छ नि यस्तो सिसा क्या।
अच्छा, हजुर हजुर हजुर, यो त चम्किन्थ्यो होला नि त है दाजु पहिला।
हजुर हजुर,
नि कति माया लाग्दो भएको रहेछ। एरिया पनि त ठुलै रहेछ नि त दाजु, हेर्नुहोस्
100 मिटर्स भन्छ उहाँ भित्रदेखि उहाँ भित्रसम्म, उता परसम्म।
है, यहाँदेखि यो परसम्म है
हजुर,
धेरै कुराहरू लुकेको छ।